श्रमिकहरूले पालना गर्नुपर्ने आचार संहिता पनि हामीले त्यहाँ राख्न खोजेका छौँ। त्यसमा व्यवसाय स्थलमा तोकिएको पोसाक र परिचय पत्र लगाउनु पर्ने, करारनामामा उल्लेखित शर्त बन्देजको परिपालना गर्नुपर्ने, व्यवसाय स्थलमा मद्यपान, धुमपान र लागु पदार्थ सेवन गर्न नपाइने, बालबच्चा भएको खण्डमा तोकिएको स्तनपान कक्षमा स्तनपान गराउनु पर्ने, सेवाग्राही र सहकर्मीप्रति शिष्ट, मर्यादित र अनुशासित आचरण प्रदर्शन गर्नुपर्ने, व्यवसाय स्थलमा प्रचलित कानुन विपरीतका कुनै पनि गतिविधि गर्न नपाइने भनेर यी कुराहरू श्रमिकको हकमा राखेका छौँ। र अर्को कुरा चाहिँ जुन अहिले पनि रात्रिकालीन समयमा बिहान 4 बजेसम्म व्यवसायहरू सञ्चालन भइराखेको छ, मनोरञ्जनात्मक व्यवसाय गर्नेका हकमा हामीले छुट्टै आचार संहिता फेरि थप गरेका छौँ। ती अघि भनेका व्यवसायिक आचार संहिता सबैलाई लागू हुन्छ र त्यसमा यो रात्रिकालीन समयमा मनोरञ्जनात्मक व्यवसाय जसले सञ्चालन गर्नुभएको छ त्यसमा चाहिँ यो थप आचार संहिता पनि हामीले यहाँ राख्न खोजेका छौँ। यसमा चाहिँ श्रमिकको नाम, थर, वतन सहितको वैयक्तिक विवरणको लगत तयार गरेर राख्नुपर्ने, डान्स रेस्टुरेन्ट एन्ड बार, दोहोरी, live band, lounge bar, pub bar, club र डिस्कोटेक जस्ता व्यवसायमा 18 वर्ष मुनिका बालबालिकाहरूलाई ग्राहकको रूपमा प्रवेश गराउन नपाइने, श्रमिकहरूलाई रात्रिकालीन समयमा सुरक्षित रूपमा वासस्थानसम्म पुर्याउने प्रबन्ध गर्नुपर्ने, व्यवसाय स्थलमा यौन उत्पीडन, यौन शोषण र अमर्यादित व्यवहार नहुने व्यवस्था अवस्था सुनिश्चित गर्नुपर्ने, श्रमजीवी महिला तथा कर्मचारीले पोसाक परिवर्तन गर्ने कोठामा सीसी क्यामेरा लगायतका उपकरणहरू राख्न नपाइने, महिला श्रमजीवीहरूलाई उत्तेजक पोसाक लगाई नृत्य गर्न वा गीत गाउन वा अन्य कुनै व्यवहार प्रदर्शन गर्न बाध्य गर्न नपाइनुका साथै सेवाग्राहीसँग बसी मदिरा, धुमपान लगायतका कार्य गर्न बाध्य गर्न नपाइने, लागु पदार्थ सेवन गर्न बाध्य गर्न नपाइने, राति 10 बजेपछि मनोरञ्जन सहित सेवा प्रदान गर्ने व्यवसायीले अनिवार्य रूपमा ध्वनि नियन्त्रण, साउन्ड प्रुफ हुने व्यवस्था गर्नुपर्ने 10 बजेपछि भन्ने यो हाम्रो प्रस्ताव हो। र साथसाथै सेवा प्रदायक र सेवाग्राहीले पालना गर्नुपर्ने जिम्मेवारी वा दायित्व सबैले देख्न र पढ्न सक्ने गरी सूचना पाटीमा राख्नुपर्ने, कलाकारहरूले गायन तथा नृत्य प्रदर्शन गर्दा मौलिकता, संस्कृति झल्किने र सिपमूलक नृत्य प्रदर्शन गर्नुपर्ने, डान्स बार लगायतका नृत्य मनोरञ्जन हुने स्थानमा अश्लीलता प्रदर्शन नहुने गरी स्वस्थ मनोरञ्जन दिने गरी गायन तथा नृत्य प्रदर्शन गर्ने व्यवस्था मिलाउनु पर्ने, 18 वर्ष नपुगेका ग्राहकलाई सुर्ती तथा मदिराजन्य पदार्थ बिक्री गर्न नपाइने, त्यो प्रवेशै गर्न नपाइने भनेपछि यो त विषय नै पनि भएन। धुमपान तथा सुर्ती सेवन गर्ने प्रयोजनका लागि छुट्टै क्षेत्र तोक्नुपर्ने, अत्याधिक मादक पदार्थ सेवन गरी सेवाग्राही अचेत हुने अवस्था आएमा सम्बन्धित व्यवसायीले निजलाई घरसम्म पुर्याउने वा सुरक्षित रूपमा बस्ने व्यवस्था मिलाउनु पर्ने, व्यवसायबाट निस्किने धुवाँ, ध्वनि, फोहोरबाट वातावरणमा कुनै प्रतिकूल असर पार्न नपाइने र त्यसको पूर्ण व्यवस्थापन व्यवसायीले गर्नुपर्ने। यी कुराहरू चाहिँ हामीले मनोरञ्जनात्मक व्यवसायको हकमा छुट्टै आचार संहिताको रूपमा राखेका छौँ। र अर्को चाहिँ सुरक्षा व्यवस्था यहाँ महत्त्वपूर्ण छ। अब सुरक्षा व्यवस्थालाई हामीले टु टायर सेक्युरिटी म्यानेजमेन्ट सिस्टमको अवधारणामा हामी जान खोजिराखेका छौँ। त्यसमा आन्तरिक सुरक्षा व्यवस्थापनको एउटा पाटो छ र अर्को चाहिँ समग्र सुरक्षा व्यवस्थापनको पाटो छ। आन्तरिक सुरक्षामा चाहिँ विशेष गरी व्यवसायीले आफ्नो व्यवसाय स्थलको आन्तरिक सुरक्षाको भरपर्दो प्रबन्ध आफैले मिलाउनु पर्ने, व्यवसाय स्थलभित्र र परिसर वरपर समेतको निगरानी हुने गरी सीसी क्यामेराको व्यवस्था तथा अभिलेखको सुनिश्चितता गर्नुपर्ने, व्यवसाय स्थलमा हुलहुज्जत, तोडफोड, लुटपाट, आगजनी भएमा हुने वा हुने सम्भावना विद्यमान रहेमा अविलम्ब नजिकको प्रहरीलाई सूचना उपलब्ध गराउनु पर्ने, सेवाग्राहीलाई पार्किङको सुविधा उपलब्ध गराउनुपर्छ भन्ने पनि हो। एक महिनाको एक दिन दरबार मार्गलाई अथवा ठमेलको कुनै क्षेत्रलाई अथवा महिनाको भन्दा पनि यसलाई के गर्न सकिन्छ छलफलको विषय पनि छ। फ्री भेहिकल जोन र साथसाथै यो त स्ट्रिट फुडको कन्सेप्ट पनि यहाँनिर राख्न सकिन्छ भन्नेमा हामी पनि छौँ र यहाँहरूको फिडब्याकको पनि अपेक्षा गर्दछौँ। त्यसै गरी रात्रिको समयमा सवारी चापको अवस्थालाई मध्यनजर गरी ट्राफिक प्रहरीले सम्बन्धित स्थानीय तहसँगको समन्वयमा आवश्यकता अनुसार सडक किनारामा एकतर्फी पार्किङको व्यवस्था मिलाउन सक्ने कुरा पनि यहाँ राख्न खोजिएको छ। र साथसाथै अर्को गुनासो प्राप्ति र सम्बोधनको विषय पनि हामीले राख्न खोजेका छौँ। यसमा शान्ति सुरक्षाको सम्बन्धमा कुनै गुनासो प्राप्त भएमा स्थानीय प्रशासनले सोको बारेमा बुझी अविलम्ब समन्वय गरी उचित सम्बोधन गर्नुपर्ने र बजार क्षेत्रभित्र सञ्चालित कुनै पनि व्यवसायका सम्बन्धमा व्यवसायी, उपभोक्ता, स्थानीय नागरिक र पर्यटकका तर्फबाट कुनै गुनासो प्राप्त भएमा स्थानीय प्रशासनले सम्बन्धित दुवै पक्षलाई बुझी आवश्यक समन्वय गरी सम्बन्धित निकाय मार्फत गुनासोको उचित सम्बोधन गर्नुपर्ने भनेर राखेका छौँ। त्यसै गरी अर्को हामीले श्रमिकको उजुरी र कारबाहीलाई पनि यहाँ स्थान दिन खोजिराखेका छौँ। यसमा अनुगमन तथा समन्वय समिति वा नजिकको प्रहरीमा चाहिँ उजुरी गर्न सक्ने, सम्बन्धित प्रहरी कार्यालयले तत्काल पीडितको स्वास्थ्य एवं सुरक्षाको प्रबन्ध गरी प्राप्त उजुरी उप आवश्यक कारबाही अगाडि बढाउनु सहयोग गर्नुपर्ने।